तपाईँ सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म विजय सुब्बाको तर्फबाट यतिखेर म आफ्नो वासस्थानमा छु अनि यतिखेर एउटा हामी शक्तिशाली गवाईलाई तपाईँको अगाडि म प्रस्तुत गर्न गइरहेको छु। अनि जब तपाईँले गवाई सुन्नुहुनेछ, तपाईँ आशिषित हुनुहुनेछ। तपाईँलाई अचम्म लाग्नेछ कि परमेश्वरले यस्तो काम कसरी गर्न सक्नुहुन्छ आजको संसारमा पनि। अनि यो जिउँदो गवाईलाई आज म तपाईँको अगाडि प्रस्तुत गर्दैछु। अनि यो जिउँदो गवाई सुन्नको लागि र भन्नको लागि र उहाँहरूले हाम्रो माझमा सुनाउनुहोस् भनेर मैले उहाँहरूलाई मेरो आफ्नो वासस्थानमा निम्त्याएको छु। कालिम्पोङबाट दुईजना प्रभुको छोरीहरू हुनुहुन्छ, एकजना दिदी पेमा राई दिदी यहाँ हुनुहुन्छ, त्यस्तै गरेर अनिता शेर्पा दिदी यहाँ हुनुहुन्छ। उहाँहरूको विषयमा बताउनु पर्दा उहाँहरूको एउटा मलाक ग्रुप भन्ने छ जो कालिम्पोङमा अवस्थित छ। त्यहाँनिर 50 जना आमाहरू छन् अनि जहाँनिर उनीहरूले चाहिँ संसारभरिका मानिसहरूको लागि खुरन्दार खुरन्दार निरन्तर उहाँले प्रार्थना गरिराख्नुहुन्छ। शक्तिशाली आमाहरू हाम्रो माझमा हुनुहुन्छ, ताली बजाइदिउन उहाँहरूको लागि है। उहाँहरू आउनुभएको छ र धन्यवाद छ यो समय। र यतिखेर म उहाँहरूको यो गवाईलाई चाहिँ म यतिखेर तपाईँको अगाडि प्रस्तुत गर्दैछु। जब तपाईँले गवाई सुन्नुहुनेछ, तपाईँ छक्क पर्नुहुनेछ परमेश्वरले कसरी यस्तो काम गर्नुभयो। प्रभुलाई महिमा होस्। यतिखेर सबैभन्दा पहिला म हाम्रो पेमा दिदीलाई स्वागत गर्दै म उहाँकोबाट गवाईको लागि म यो समय उहाँलाई दिन चाहन्छु। कृपया तपाईँले आफ्नो गवाई हाम्रो दर्शक माझमा तपाईँले सुनाउन सक्नुहुनेछ यो समय।
जय मसीह सबैलाई ख्रीष्ट येशूको नाममा है। सर्वप्रथम चाहिँ म पिता परमेश्वरलाई, पुत्र परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई धन्यवाद दिन्छु। म एउटा माटोमा भएको भाँडोलाई उहाँ कुमाले भएर मलाई बनाउनु भयो है।
Amen.
म उहाँलाई सर्वप्रथम जम्मा मोरी मोरी धन्यवाद दिन्छु।
Yes.
मलाई हिलो माझबाट निकाल्नु भएको परमेश्वरलाई म महिमा दिन्छु है। हामी त केही पनि होइन। आज हाम्रो एउटा यो त एउटा प्रोग्राम पनि थिएन है, तर यशायाह 55:9 भनेको छ है, मान्छेको विचार र परमेश्वरको विचार चाहिँ भिन्दै हुँदो रहेछ भन्ने चाहिँ अचम्म लागिरहेको छ है। हामी यस्तै प्रार्थना गरिरहेको थियौँ, अघि पास्टर बल्ल मैले त्यही भनिरहेको थिएँ है। प्रभुलाई धन्यवाद होस्। अनि म चाहिँ कालिम्पोङ निवासी हो, मेरो चर्च पेन्टिकोस्ट फुल गस्पल हो है। मेरो गुरुजनको नाम पास्टर ज्योति कुमार श्रेष्ठ हो। अनि आज यो घरसँग हामीहरू भेटघाट भएको छौँ, खुसी लागिरहेको छ, भाइसँग भेट्न पायौँ, प्रभुलाई धन्यवाद होस्। यो योजना चाहिँ हाम्रो पहिला नै स्वर्गीयमा बनिसकेको रहेछ। हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
Amen.
अनि सर्वप्रथम मेरो एउटा टेस्टमनी चाहिँ यो छ है। म चाहिँ एउटा माता थिएँ, 31 वर्ष मैले माता गरेँ है। 31 वर्ष माता चाहिँ म 7 वर्षको उमेरदेखि चाहिँ म 31 वर्षमा मेरो कम्पहरू छुटेर चाहिँ म माता भएँ। मेरो दार्जिलिङमा गुरुजी छ है। मेरो कपालहरू यति साह्रो लटाइ लटा परेको, अनि मैले मासु खाँदा मैले मुख पनि नबोलिने।
तपाईँले कहिले केस पनि काट्नु भएन कहिले पनि?
हजुर, कहिले काटेको, पहिला सानो हुँदा त काटिदिनुहुन्थ्यो।
अच्छा, 7 वर्षको बादमा चाहिँ?
7 वर्षको उमेर, हजुर 7 वर्षको उमेरदेखि चाहिँ मलाई काट्नु छोडिदियो।
ज्यू ज्यू ज्यू। अच्छा
त्यहाँदेखिको कपाल काट्दा यति टुप्पा मिलाउँदा पनि मैले आँखा देख्दिनँ थिएँ।
अच्छा
अनि मैले मासु खाँदाखेरि मेरो जिब्रोले निक्लिन्थ्यो है।
अच्छा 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 अच्छा।
अन्त मान्छेले भन्थ्यो मलाई किन मातेर आएको भनेर भन्थ्यो। मैले मासु खाँदाखेरि कपाल काट्दा त्यसरी भन्थेँ, तर म मातेको होइन, तर मैले त्यस्तो भइहाल्थ्यो।
अँ अँ
न म मरेकोमा जाँदिनँ थिएँ, सुतकमा जाँदिनँ थिएँ। म त्यहाँ गएँ भने रुनु पर्थ्यो, पुरा रुको रुकै कहाँबाट रुनु आउँथ्यो, काली काली रुनु हुन्थ्यो, मगज बिग्रेको जस्तो हुन्थ्यो है, त्यस्तो हुन्थ्यो।
अँ अँ।
जब म एउटा माता थिएँ, तर म माता चाहिँ बाहिरी रूपले माता गरिरहेको थिएँ, भित्र चाहिँ मैले गर्नु मन पर्दैन थियो है। तर म तास खेल्थेँ, जुवा खेल्थेँ, मुख छाड्थेँ, 9 जना बसेर रमी खेल्थेँ, नम्बर 1 मुख छाड्दै खेल्थेँ। त्यही रमी खेलेको पैसाले चाहिँ म बत्ती बाल्ने गर्थेँ। अनि त्यो बेलुका चाहिँ म त्यसो बत्ती बाल्ने गर्थेँ।
बेलुका चाहिँ? ज्यू।
अनि त्यहाँदेखिको चाहिँ म पूजा गर्दाखेरि म दिन प्रतिदिन बिमार हुन्थेँ, दिन प्रतिदिन बिमार हुन्थेँ। बिमार हुँदा पनि बुढोले भन्थ्यो कालो कुकुरको गु खानु अब तिमी जाति हुँदैन भन्थ्यो। म कालो कुकुरको गु भयो भने म खान्छु भनेर म स्थितिमा पुगेको थिएँ। खोइ मलाई प्रभु, मैले दिन प्रतिदिन म यसरी पूजा गर्छु, यसरी आराधना गर्छु, खोइ त मेरो जीवन किन मेरो जीवनमा अँध्यारो छ, किन मलाई रोदन छ, किन मलाई यस्तो अशान्ति छ भनेर म झुन्डेर मर्नु आँट्ने आँट गरिसकेको थिएँ। तर एक दिन म ओछ्यानमा देवानमा सुतिरहेको थिएँ। देवानमा सुत्दाखेरि चाहिँ भरे त मेरो परमेश्वरले त मलाई आँखा कुहिरो भएको आँखा बोलिरहेको, कैलो सुनौलो कपाल भएको भएर त मलाई यीशुले हेरिरहनु भएको रहेछ।
वाउ।
अनि हेरिरहनु हुँदाखेरि त मैले त किन शिवजीलाई देखेन, कसरी यीशुलाई देखेँ मैले भनेर, र पनि मलाई एक महिना जाति भयो, फेरि मैले बिर्सेँ, याद गरिनँ मैले।
अँ अँ
अन्त अरू प्रचार गर्ने आउनेलाई पनि यहाँबाट आयो भने यहीँ जाने, यहीँबाट आयो भने यहाँबाट जाने, तिमीहरूको बाटो उता छ भनेर मैले खेदाइदिने मान्छे मै हो।
अँ।
जब फेरि पनि म एक दिन हरेस लागेर सुतेर अब मेरो जिन्दगीमा मर्नु बाहेक केही छैन भनेर फेरि म ओछ्यानमा सुतिरहेको गर्दाखेरि परमेश्वरले मेरो कानमा यति साह्रो केटाको आवाजले, धीमी आवाजले भन्नुभयो, जति बिमार भई भइस् अब जाति बनाउनु चाहिँ मेरो काम हो भनेर परमेश्वरले मलाई भन्नुभयो। हो, शरीरमा बिमार हुन्छ, तर मेरो भित्र भएको आत्मा बिमार थियो, त्यो मैले चङ्गाइ पाएँ। मैले बाटो सत्य र जीवन चाहिँ यीशु रहेछ भनेर मैले थाहा पाएँ। मैले उद्धार र मुक्ति चाहिँ यीशुमा रहेछ भनेर थाहा पाएँ। अझ मेरो यो मुख छाड्ने कुरो सबै मेरो परमेश्वरले लिनुभयो। उहाँको सम्पूर्ण गुण चाहिँ मलाई उहाँले दिनुभयो है।
Praise the Lord. अनि अहिले तपाईँको केस काट्दा केही पनि हुँदैन अहिले तपाईँलाई?
म अहिले खोइ केही हुँदैन, खै मैले कपाल काटिराखेको छु।
त्यतिखेर के हुन्छ भन्नुभएको थियो केस काट्दा?
पहिला त मेरो आँखा देख्दिनँ थिएँ, मासु खान्छु, खै जिब्रो म तपाईँसँग मजाले बोलिराखेको छु।
आखिर अहिले मासु खानुहुन्छ? जिब्रा हुन्छ, thank you very much. अब प्रभुलाई धन्यवाद होस् दिदीको राम्रो गवाही।
धन्यवाद।
अनि यस्तै गरेर हाम्रो बिचमा अनिता शेर्पा दिदी हुनुहुन्छ, उहाँको पनि।